ल हेर्नुहोस् त, यो पेडा चाहिँ हामीले घरैमा बनाएको। न त कसैले खाएर पत्ता लगाउन सक्छ, न त कसैले हेर्दा नै पत्ता लगाउन सक्छ कि यो पेडालाई हामीले घरैमा बनाएका हौँ। आउँदै गरेको चाडबाडमा हजुरहरूले मिठाई चाहिँ घरैमा बनाउनु होला, किनभने आजभोलि बजारमा एकदमै मिलावट भइरहेको छ। हजुरहरूलाई हेल्दी खान इच्छा लाग्छ भने, हेल्दी खान रुचाउनुहुन्छ भने यो पेडाको रेसिपी अवश्य पनि ट्राई गर्नुहोला, किनभने यसलाई बनाउन निकै नै सजिलो छ अनि यो पेडा बनाउनको लागि धेरै सामग्रीहरू पनि हामीलाई चाहिँदैन। मात्रै दुध र चिनीबाट हाम्रो यो पेडा चाहिँ बनेर रेडी हुन्छ। दुध चाहिँ मैले लगभग 1.5 लिटर लिएकी छु। अब यसलाई चाहिँ म कडाइमा राखेर तताउन जाँदैछु। पेडा बनाउँदा हामीले चाहिँ मोटो पिँध भएको भाँडा लिने। मैले चाहिँ यहाँ किटको कडाई अथवा कास्ट आइरन कडाई लिएकी छु। यो एकदमै हेभी पनि हुन्छ अनि यसमा पेडा बनाउन निकै नै सजिलो हुन्छ। हजुरहरूले फलामको कडाई अथवा कुनै पनि मोटो पिँध भएको एल्युमिनियमको कडाई पनि लिन सक्नुहुन्छ। अब यसमा चाहिँ म दुध राख्दैछु। दुध राख्नुभन्दा पहिला चाहिँ हामीले एक चम्चा घिउ एड गर्ने अथवा पानी एड गर्ने। दुध राख्नुभन्दा पहिला घिउ अथवा पानी राख्नाले चाहिँ दुध तलबाट डढ्न चाहिँ पाउँदैन। अब पेडा बनाउँदा चाहिँ हामीले ठुलो आगोमा नै यो दुधलाई उमाल्दै पकाउँदै जानुपर्ने हुन्छ। यदि सानो आगोमा पेडाको लागि यो दुध ततायो भने पेडाको कलर चाहिँ रातो हुन्छ। त्यही भएर हामीले हाई हिटमा नै पकाउनु पर्छ अनि यसलाई बेला बेलामा चलाउँदै जाने। पेडा बनाउँदा हामीले चाहिँ किचन छोड्नै मिल्दैन। पेडा बनाउँदा सबैभन्दा मेहनतको काम भनेकै यो दुध चलाउनु मात्रै हो। अनि दुध चलाउँदै पकाउँदै गर्ने क्रममा दुध चाहिँ घट्दै जान्छ अनि यो कडाइको छेउछेउमा हेर्नुहोस् त, यसरी दुध चाहिँ टाँसिँदै जान्छ अनि गाढा हुँदै जान्छ। अनि यो छेउछेउमा लाग्न थालेको तरलाई यसरी खुर्चिँदै दुधमा नै मिसाउँदै जाने। यसो गर्नाले दुध गाढा पनि हुन्छ अनि हाम्रो पेडा पनि छिट्टै बन्छ। पेडा बनाउँदा समय अलिक बढी लाग्छ, तर बनिसकेपछि यसको स्वाद कति मिठो हुन्छ नि, हजुरहरूले गरेको जम्मै मेहनत बिर्सिनुहुन्छ। अनि आफूले यति मेहनत गरेर मिठो मिठाई बनिसकेपछि त कति मनै खुसी भएर आउँछ। अनि आफ्नो फ्यामिलीहरूले पनि हेल्दी मिठाई पनि खान पाउनुहुन्छ। ल हेर्नुहोस् त, कुरै कुरैमा हाम्रो दुध चाहिँ यत्तिको गाढा भइसकेको छ। यो दुध गाढा हुँदै जाँदा चाहिँ एकदमै छिटाउन थाल्छ। अनि मैले हेर्नुहोस् त, यसरी बिर्कोले यसरी छोप्दैछु, आधा बिर्कोले छोपेर चलाउँदै जाँदैछु ताकि तातो तातो यो दुधको छिटा चाहिँ हामी माथि नपरोस्। अब यसलाई चलाउँदै चलाउँदै हेर्नुहोस् त, यत्तिको गाढा हुने गरेर मैले पकाएँ। अब चाहिँ हामीले गुलियोको लागि चिनी एड गर्ने। अनि यो पेडा मिठाई चाहिँ धेरै गुलियो, गुलाब जामुन जति गुलियो पनि हुँदैन, अलिक कम गुलियो नै मिठो हुन्छ। त्यही भएर मैले चाहिँ यसमा 2 चम्चा चिनी एड गर्दैछु। यो ठुलो चम्चा हो, ठुलो चम्चाको 2 चम्चा म यसमा चिनी राख्दैछु। गुलियो चाहिँ हजुरहरूले आफ्नो हिसाबले पनि एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ। यति बेला हामीले चाहिँ हिटलाई लो टु मिडियमका बिचमा राखेका छौँ। चिनी राखिसकेपछि अब चाहिँ हामीले कति पनि छोड्नु हुँदैन यो कुराउनीलाई, हामीले चलाएको चलाइ गर्नुपर्ने हुन्छ। चलाउँदै चलाउँदै यसलाई पकाउँदै जाने। चिनी मजाले घुलिसकेको छ। यसलाई पकाउँदा पकाउँदा यत्तिको गाढा भयो। अब चाहिँ लास्टमा हामीले एउटा डाडु लिने अनि डाडुलाई यसरी चलाउँदै जाने। हेर्नुहोस् त, यसो गर्नाले यदि अलिकति भए पनि गाँठागुठी परेको छ भने हाम्रो कुराउनीमा त्यो पनि फुट्छ अनि एकदमै क्रिमी स्मुथनेस मखमली टेक्सचरको हाम्रो पेडा चाहिँ बनेर रेडी हुन्छ। अब यसलाई चलाउँदै चलाउँदै अझ पकाउने। हामीले हिटलाई चाहिँ हामीले लो टु मिडियमको बिचमा नै राखेका छौँ यतिखेर। अब लास्ट स्टेजमा चाहिँ हामीले हाई हिट गर्नु हुँदैन। यसलाई पकाउँदै पकाउँदै जाँदा हेर्नुहोस् त, यो यतिको गाढा भइसकेको छ। यसले चाहिँ कडाइ छोड्न थालिसकेको छ। यति बेलासम्म मात्र हामीले पकाउने हो। अब योभन्दा बेसी चाहिँ पकाउनु पर्दैन। अब यो कुराउनी झिक्नको लागि हामीले एउटा प्लेटमा मजाले घिउ लगाउने। घिउ लगाइसकेपछि मात्र हामीले यसमा कुराउनीलाई एड गर्ने अनि यसलाई सेलाउन दिने। त्यसपछि नै हामीले यसबाट पेडा रेडी गर्नुपर्ने हुन्छ। पेडामा चाहिँ इलायचीको फ्लेभर एकदमै मिठो आउँछ। इलायचीलाई चाहिँ नछुटाउनु होला। त्यही भएर इलायचीलाई चाहिँ मैले यसरी खलमा कुटेर एड गर्दैछु। यसरी फ्रेस चाहिँ इलायची कुटेर राख्नाले मिठो बास्ना आउँछ। हजुरहरूले रेडिमेड इलायचीको पाउडर पनि यसमा राख्न चाहिँ सक्नुहुन्छ। अब यसलाई मजाले मिक्स गरिदिने अनि यसलाई सेलाउन दिने। अहिले कुराउनी तातै छ। सेलाइसकेपछि मात्रै हामीले यसबाट पेडा रेडी गर्ने हो। अब चाहिँ लगभग हाम्रो यो कुराउनी सेलाइसकेको छ, यसबाट म पेडा बनाउन जाँदैछु। अब हातमा चाहिँ मजाले घिउ लगाउने अनि घिउ लिएर पेडा रेडी गर्ने। हजुरहरूलाई कत्रो ठुलो सानो बनाउनु छ पेडा, त्यही अनुसारको यो कुराउनी हातमा लिने, गोलो डल्लो बनाउने अनि बिचमा चाहिँ यसरी बुढो औँलाले प्रेस गर्ने। त्यसपछि चाहिँ हाम्रो यो पेडा बनेर रेडी हुन्छ। यसरी नै बाँकी रहेको कुराउनीबाट हामीले पेडा रेडी गर्दैछौँ। अब हजुरहरूले पनि यसरी नै आउँदै गरेको चाडबाडमा, रक्षाबन्धनमा, तिजमा, तिहारमा, दसैँमा मिठाई सजिलो गरी बनाउने इच्छा छ भने यो पेडा बनाउन चाहिँ नबिर्सिनुहोला। माथिबाट चाहिँ मैले केसर राखेकी छु, यो राख्नु चाहिँ एकदमै अप्सनल हो। आशा छ हजुरहरूलाई आजको यो पेडाको रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीसँग सेयर गर्न चाहिँ नबिर्सिनु होला है।